बोलेको नबुझेला माथि हैन। सो जे भए पनि आफ्नो घर हो, घङरङ गरे नै आनन्द आउँछ। सो यो चाहिँ सामान उता कुइया छ, लगेर फाल्या। बेहाल चाहिँ यस्तो छ यहाँनिर, केही नभएको जस्तो, सुकुम्बासी भन्दा बेहाल भएछ। भाइ मलाई थोरै धनियाँ ल्याइदेऊ न चटपटेमा हाल्न। म चाहिँ मार्केट गएर भर्खरै हेर्नु त यसरी भिजेर आएँ होइन। बखत बिष्टको म टुप्पी रिङाउँछु अहिले। अनि हाँस हेर्न फेरि दाँत हेर्न, मोटाएको हेर्न, के खाएर मोटाएको तिमीले? बुढी त छैन भात पकाएर खान्दिनलाई।
किराको मम्मी।
अलि ठुलो स्वरले बोल, तिम्रो पापाको घरमा त गङडङ गङडङ गर्छ टिन। ठाउँमा त काठमाडौँमै रेड लाइट एरिया गरिसक्यो, घोषणा गरिसक्यो प्रहरीले होइन, नहिँड्नु भनेर। म पसल जान लागेको, भन के ल्याउने? किटक्याट दही के ल्याउने भन छिटो।
लाबुबु अनि लाबुबु मामाले पिज्जा ल्याउनु।
मकै नखाने? मकै मनपर्छ त तिमीलाई त?
म पर्दैन।
मकै मनपर्छ ल्याम? छोपियो फेरि। त साथीहरू म मार्केट गएर देखाउँछु ल। आइपुग्दाखेरि बल्ल एउटा किराना पसल खुल्ला रहेछ साथीहरू।
धेरै राम्रो नि।
खै अर्को अङ्कल झन् खुब रमाइलो गर्दै थिए भाइहरू, यहाँ मासु यहाँ भिड लागिसक्यो, रमाइलो गर्दै थिए मस्त दसैँ लागेर। पनि पाक्दैछ यो मासु चाहिँ खास गरी छोरीको लागि हो के, उसले खसीको मासु दसैँमा खासै खाइन कि। यहाँ गाह्रो के छ भने बखतलाई चाहिँ आगो फुक्न काहीँ त मनपर्छ, मलाई चाहिँ आगो फुक्न आउँदैन। समस्या त्यहाँ छ कि फेरि पकाउने म फुक्ने बखत, म अलि यता बस्नु पर्यो। फुलसोले बोल, यहाँ टिन कराउँछ भन्ने थाहा छैन भने।
एकदम मिठो भएको छ, एकदम मिठो।
Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा। तपाईहरुलाई के अरे नेपालकै जनजीवन थाहा छ होला, पानीको बर्सात भइरहेको छ जताततै, खुसी हुने माहौल छैन। कतिजना चाहिँ दसैँमा अब टिकाको दिनमा जान नपाएर अब आज चाहिँ म टिका लाउन जान्छु भन्नेहरूको पनि टिका रोकिएको छ होइन, जान पाउनु भएको छैन। मुगलिनको सडकले गरेर जस्तै बाढी पहिरो, बाढी पनि गएको छ, पहिरो पनि गएको छ ठाउँ ठाउँमा। अब पानीको बर्सातले गर्दाखेरि चाहिँ जनजीवन एकदमै गाह्रो भइरहेको छ होइन। त्यही माथि चाडबाडको बेला झनै गाह्रो भएको छ चाडबाडले गरेर। कति कति ठाउँमा त काठमाडौँमै रेड लाइट एरिया गरिसक्यो, घोषणा गरिसक्यो प्रहरीले होइन, नहिँड्नु भनेर। तर पनि हिँड्नुपर्ने हुन्छ, किनभने काम भएपछि। हाम्रोतिर त यता केही पनि छैन। मैले पनि उता हाम्रो बस्नेतिर पनि फोन गरेको थिएँ घरबेट दाइलाई, उता पनि केही पनि छैन, आत्तिनु पर्दैन भन्नुभएको थियो। हाम्रो एरियातिर पनि अहिलेसम्म केही पनि भएको छैन। सो म चाहिँ अब आजको भ्लग्समा तपाईँहरूलाई सुरुमा देखाउन छु। अब बाहिरको त केही पनि देखाउन पाएन, घरभित्रकै देखाउनु पर्ने हुन्छ। म कहाँ छु भनेर तपाईँलाई थाहा छ, म फार्ममा छु, त्यो फार्मबाटै देखाउँछु। के देखाउँछु त्यो पनि हेर्नु होला। सुरुमा चाहिँ म पसल जान्छु। छोरी तिमी खाजा के खाने?
के खाने? ओ
के खाने खाजा? पपकर्न खाने हो? म पसल जान लागेको, भन के ल्याउने? किटक्याट दही के ल्याउने भन छिटो।
लाबुबु अनि लाबुबु मामाले पिज्जा ल्याउनु।
मकै नखाने? मकै मनपर्छ त तिमीलाई त?
म पर्दैन।
मकै मनपर्छ ल्याम? ल बुबु भने त डल होइन, खानेकुरा नि हुन्छ र। अनि तिमी चाहिँ के खाने खाजा भन? चोइस चोइसको खाजा आउँछ यहाँ आज।
जे ल्याउनुहुन्छ तपाईँ?
भन, जे ल्याउन नि एबिसिडीको जे लेखेर ल्याइदिन्छु।
मकै खाने, पानी हेरेर, पानी पेरेर, झरी पेरेर टक्क भुटेर मकै खाने सबै।
बाटो स्कुटीमा जान सक्ने छैन होला, नभए त तातो तातो मोमो पनि मिठो हुन्थ्यो।
यहीँ पाउँछ।
जाड कहाँ?
मकै भयो।
आउन त तिमी मकै कि मोमो?
मोमो त भत्काबाट
ल म विचार गरेर ल्याउँछु, के के ल्याउँछु है। ल ए भिज्छु म अहिले, भिजिहाल्ने हो लुगा। ल साथीहरू, म चाहिँ पसल निस्किन लागेको, चोइस चोइसको खाजा लिएर आउँछु म आज। पानी परेको छ होइन, दसैँको टाइम हो, टिका नभए नि रमाइलो त गर्नु पर्यो। त्योभन्दा अगाडि यो एउटा सेतो टी सर्टमा थोरै यहाँ अगाडि दाग लाग्छ कि अस्ति खाँदाखेरि धोइहाल्नु पर्यो भने। जग कहाँ गएको है यहाँको? ल ल साथीहरू, पहिला चाहिँ यति एउटा दाग फालिहालौँ, अनि त्यसपछि म चोइस चोइसको खाजा लिएर आउँछु आज, हेर्नु होला। भयो भयो। ल म हिँडेँ है त गाइजहरू। अब एउटा यो सेतो एकदमै फोहोर लागेको थियो कि, त्यही भएर अस्ति खाँदाखेरि यहाँ पहेँलो धोइहालेको। अब म चाहिँ लागेँ बजारतिर खानेकुरा लिनलाई, गाउँबाट सहरतिर। ल साथीहरू, बजारतिर हिँडेँ, हाम्रोतिरको खोला पनि देखाउँछु म तपाईँहरूलाई है कस्तो छ। फेरि मै फुत्त जाउँला र फेरि बर्बाद होला। यहाँ त केही पनि भएर रहेछ, हाम्रो घर छेउको त खहरे खोला हो, त्यही भएर पनि केही हुँदैन। सो let's go market, रमाइलो गर्दै भिजौँ क्या हो बरु खोलेर। भिज्न मलाई एकदम मनपर्छ कि, फेरि कराउँछन् र किन पानीमा भिजेको भनेर। ओहो सिन्दुर पनि खत्रै देख्छ, छोपियो फेरि। ल साथीहरू, म मार्केट गएर देखाउँछु ल। यो चाहिँ हाम्रो घर छेउको खोला साथीहरू, हेर्नु है, यस्तो पुरा टर्नेलबाट गइरहेछ पुरा पानीको भेल। तर त्यति धेरै यता हाम्रोतिर केही भएको चाहिँ छैन है। अरू ठाउँमा कालीमाटी, कप्पन, टोखा जस्तो हाम्रोतिर चाहिँ केही पनि भएको छैन। उहाँबाट भत्कियापाटीसम्म आइपुग्दाखेरि बल्ल एउटा किराना पसल खुल्ला रहेछ साथीहरू। यहाँबाट चाहिँ म तरकारी लाँदैछु बेलुकाको लागि, काउली अनि उयो काउली हालिदिनु नि दुईवटा, यो पनि हालिदिनु न, यो के अरे यो कागती। एउटा मात्रै पसल खुल्ला रहेछ उहाँ माथिबाट आउँदा केही नभए म 20-25 मिनट हिँड्यो होला पानीमा है, त्यही पनि धन्न भेटियो। मासु पसल नि नजिकै खुल्ला रहेछ यहाँ। माइसाले खसीको मासु खाँदैन, त्यही भएर कुखुराको मासु लगिदिउँ भनेर यहाँ चाहिँ एउटा खुल्लै रहेछ, त्यही पनि सटर लाग्ने हो कि। छोरी खसीको मासु नखाने है, घरमा टेन्सन छ मलाई के कुखुरा। भाइहरूलाई फेरि दसैँ आउँदैछ, ह्याप्पी दसैँ। यता फर्किनु न, ह्याप्पी दसैँ भन।
मासु नै नखाए धेरै राम्रो नि।
खै अर्को अङ्कल झन् खुब रमाइलो गर्दै थिए भाइहरू यहाँ, मासु यहाँ भिड लागिसक्यो, रमाइलो गर्दै थिए मस्त दसैँ लागेर। यो मान्छे को हो चिन्नुभयो साथीहरू? म चाहिँ मार्केट गएर भर्खरै हेर्नु त यसरी भिजेर आएँ होइन, अनि यो मान्छे गएको हेर्नु त यहाँ को हो चिन्नु ल। जादु जादु। यता चाहिँ म मासु पकाउँदैछु, हेर्नु न पानीमा भिज्दै खुसी भई भई आहा बरसात के मौसम आयो भने मलाई फेरि पानीमा भिज्न लास्टै मनपर्छ। खिच्देऊ न भर्खर, म पानीमा भिज्न जान्छु एकचोटि, चिप्लेर लड्ला फेरि। मैले चाहिँ बजार गएर मार्केट गएर पनि आइसकेँ पानीमा भिजेर, त्यो लगाएको र नलाएको सेम रहेछ। टिकटक पनि बनाएँ, यता मासु पनि पाक्दैछ। यो मासु चाहिँ खास गरी छोरीको लागि हो के, उसले खसीको मासु दसैँमा खासै खाइन कि, खाएकी छैन, त्यही भएर यो कुखुराको मासु ल्याएको। आगोमा पाक्दैछ। यस्तै छ हाम्रो किचन, हामीलाई होइन यस्तै छ हाम्रो किचन, हामीलाई यस्तोमा रमाइलो लाग्छ।
आगै म ल्याएर
आगो फुक्छु के लुगा खोलेर, पहिला पहिला लुगा देऊ न यार, बखत जाऊ त खोजेर ल्याऊ। हेर्नुहोस् त मासु, ह्याप्पी दसैँ।
मेरो छोरीलाई पोलेको मासु कति मिठो लाग्छ। माइसा, तिमीलाई पोलेको मासु कति मिठो लाग्छ है? मलाई लाबुबु चाहियो अरे। के रहेछ त्यो लाबुबु भने चाहिँ? के हो लाबुबु भनेको? लाबुबु भने खानेकुरा हो कि डल हो?
जहिले खाने।
खै के हो ल, तिमीलाई लिएर जाउँला अनि किनौला है। ल bye bye, see you, nice to meet you. ढुङ्ग्रोको पनि बेहाल बिजोग भएछ, पानीमा फालेर यता त थन्काउनु पर्छ अलिकति चाहिन्छ भनेपछि। बखत बिष्टको म टुप्पी रिङाउँछु अहिले। अनि हाँसे हेर्न, फेरि दाँत हेर्न, यो मोटाको हेर्न, के खाएर मोटाको तिमीले? बुढी त छैन भात पकाएर खान्दिनलाई।
आफै पकाउने खाने।
म यो पखालेर ल्याउँछु यार, यस्तो मुखमै जाला यो त। भर्खर भिजे आएर बेहाल हुन्छ। म यहाँ एउटा अग्लो चुलो बनाउँछु के, पानी नपऱ्यो आज बनाउँछु भनेको। पानी कति निस्केको यार मासुमा, फ्रिजमा राखेको भएर है। सो फाइनली मासुको लागि मसला रेडी। चिकन मासुको लागि प्याज, हरियो प्याज, टमाटर एन्ड लसुन, अदुवा, खोर्सानीको धुलो। सो फाइनली रेडी भएको छ। अब यहाँ घर गर्छ टिन साथीहरू, नबोलेको नबुझेला माथि होइन। सो जे भए पनि आफ्नो घर हो, घङघङ गरे नै आनन्द आउँछ। सो यो चाहिँ मासुको लागि मसला रेडी भयो। अब जाम बाहिर, फेरि पानीमा टिन घङरङ रङ रङ गर्दै। ओ बखत
ठिक छ, ठिक छ, ल्याउनु।
म त आइरहेको पकाउन पानीमा। हाम्रो किचन फेरि काइदा यहाँनिर टिन टन्नै छ त है, अरू पनि हामीले टिन राखेको थियो, बरु यहाँ यस्तो तिनवटा टिन गाडेर यहाँ आउने बनायो नि माथि हुन्थ्यो नि, यहाँ टस्साएर ठोकेर। भएको सामान उता कुहिया छ, लगेर फाल्या। बेहाल चाहिँ यस्तो छ यहाँनिर, केही नभएको जस्तो, सुकुम्बासी भन्दा बेहाल भएछ।
पानी भनेपछि
के हाँसेको नि फेरि गर्दै। ल मैले मसला ल्याइदिएको छु, म पकाउँदै थिएँ, दिदी अघि पसल गएर भिजेर आउनु भयो, तपाईँलाई जाडो भयो अरे, तर म कहाँ दिन्छु नि, खुबै लुकी लुकी एक चोप्टा खाम्ला भनेर निकालेर म पकाउँछु। खै छोडा, म पकाउँछु, आगो बाल तिमी अलि उता बस। फेरि यहाँ गाह्रो के छ भने बखतलाई चाहिँ आगो फुक्न काहीँ त मनपर्छ, मलाई चाहिँ आगो फुक्न आउँदैन, समस्या त्यहाँ छ के। फेरि पकाउने म, फुक्ने बखत, म अलि यता बस्नु पर्यो। ल पकाइसकेपछि देखाउँला नि, खाने बेलामा पकाउला। खाने कोही छ? यही हो मेरो खाजा। हे भगवान, म बोल्दा टिन कराउँछ, फेरि अरू बेला छोरी कराउँछ, यहाँ चाहिँ टिन कराउँछ है। म चाहिँ चिउराको चटपटे बनाएर खान्छु। मसँग आलु छ, डल्ले खुर्सानी छ, प्याज छ है, अनि यहाँ चिउरा हाल्छु, अनि बदाम हाल्छु, अनि यस्तो यस्तो मुसेपछि देखाउँछु। अहिले देखाउँदिनँ, पहिला रेडी गर्छु, पहिला खान्दिनँ, यो कस्तो भोक लागिसक्यो। भाइ मलाई थोरै धनियाँ ल्याइदेऊ न चटपटेमा हाल्न। टिपेको धनियाँ छ कि छैन? केले ऊ त्यो ल ल म आफै निकाल्छु, तिमीलाई झ्याउ हुन्छ। ल यो चाहिँ मेरो चटपटे साथीहरू, मसला कहाँ गयो चाउचाउ। मेरो चटपटे, मेरो खाजा है साथीहरू। यो कति यम्मी हुनेवाला छ। यसमा धनियाँ हाल्न बाँकी छ है साथीहरू, अझै काटेको हाल्दैन न धनियाँ, यस्तो बास्ना आउँछ धनियाँ। कसम साथीहरू के पसलमा किनेको धनियाँ भन्दा यहाँ बारीको यस्तो बास्ना आउँछ कि अचार र धनियाँ र भातै खाउँ किन खान्छन् भनेको त बखत दिनेशरले यस्तो बास्ना आउँदो रहेछ भने मलाई पनि कस्तो यत्तिकै खाँदा नि मिठो हुन्छ हो यो धनियाँ त, न तितो हुने, कस्तो बास्ना आउँछ।
यो चाहिँ मेरो आजको खाजा रेडी भयो साथीहरू। यम्मी टेस्टी हाइड्रेटेड अनि त्यो प्रोटिनयुक्त बदाम पनि हालेको छु मैले यहाँनिर, आलु सबै मिसाएको छु। खाम है त। मेरो खाजा अब बच्चा बच्चीहरूको खाजा, बुढोको खाजा हेर्नु न, रारा चाउचाउ आधी हाल्यो, मासु कति मिठो छ, चिउरा र मासु खाजा। खसीको मासु नल्याएको कारण चाहिँ छोरीले खाएन थियो राम्ररी, त्यही भएर कुखुराको ल्याएको। अनि यो पनि छोरीलाई पोलेको एकदम मनपर्छ, यो पनि खाजा। मेरो चाहिँ यो खाजा। ल खान आऊ सबजना, कि म खाउँ पहिला। यो छोरीलाई यो के हो, जो जसले खाए नि खाउन्। छोरीलाई चाहिँ फल मासु कस्तो मिठो पकाएछु क्या मैले त लास्टै है, मासु नखाने मान्छेलाई कस्तो मिठो पकाएको जस्तो फिल भयो। ठुल्ठुलो ल्याएको छु है अब मासु। हेर त बखत मेरो खाजा, काहीँ त खाने। कस्तो लाग्यो तिमीलाई दिदीले बनाएको मासु?
ए मस्त बिन्दास,
ठुल्ठुलोले बोल, यहाँ टिन कराउँछ भन्ने थाहा छैन भने।
एकदम मिठो भएको छ, एकदम मिठो।
नुन सुन केही कमी कमजोरी?
नुन सुन केही कमी छैन, मस्त दामी छ।
मम्मी, मम्मी के बनायो मम्मी के बनाएको हाल्नु त तिमीलाई त्यही जान्ने।
मुखले दामी भन्दै भयो, दुई कटौरा खाइसक्यो अघिदेखि, त्यत्रो सानो मुखमा नि। यता फेरि छोरीको हेर्नुपर्ने अरे खै। ऊ देखाउ, खोलेर देखाउ के हो यो,
चिप्ले गिरा
ए यो आफ्नो किराको मम्मी आएको।
के हो यो? ए किराको मम्मी आइसकेछ आज।
यसमा यसमा त आएको अनि यसमा किराको मम्मी आएको।
अलि ठुलो स्वरले बोल, तिम्रो पापाको घरमा त गङडङ गङडङ गर्छ टिन।
कति सत्य जान्न। लु
अनि तिमीलाई चाहिँ मम्मीले पकाएको मासु कस्तो लाग्यो त माइसा?
हजुर
मम्मीले पकाएको मासु मिठो थियो?
सबता
तिमीलाई मन पर्यो किरा?
किरामा पर्यो
लगेर सुताउ आफै तिम्रो बिछानमा
टुक्छ
टोक्छ। ए यो के हो साथीहरू, चिन्नु है यो।
खाँदैन।
हेर्नु त हाम्रो घरभित्र आएछ दसैँमा मासु भात खाना होला है। तिमी चाहिँ के हो, तिम्रो मुख चाहिँ खाँदा पुरै खुम्चिन्छ त। यता हेर त बखत, किन त्यसो गर्छौ तिमी?
My darling, you love you.
पुरै खाँदा पनि यहाँ निधार आँखा सब खुम्चाउँछ।
म ओठमा नलाएर खान्छु क्या, त्यही भएर कुनै चिज पनि ओठमा लाउँदिनँ क्या।
I feel purple. I like it.
लास्टै। ल साथीहरू, यति भन्दै अब आजको लागि भ्लग्सबाट कति चकचक गरेको भ्लग्सबाट सबैजनालाई bye bye, love you all. Dashain कस्तो हुँदैछ कमेन्ट गर्नु होला। चुप्पा, bye bye, love you all, bye. Okay guys, सबैजनालाई बाई बाई। मैले चाहिँ मिठो मासु बनाएर खुवाएँ, भिजी भिजी मार्केट गएर आएँ होइन, अनि पसलसम्म पुगेर आएँ। तपाईँहरूलाई यतातिर केही छैन भनेर पनि देखाएँ, केही भएको छैन। सो अब सबैजनालाई bye bye, love you all. Megha केसीको साइडबाट तपाईँहरूलाई अझै पनि ह्याप्पी दसैँ। घरतिर जाँदै हुनुहुन्छ भने घरतिर नजानु, बाटो बन्द छ 3 दिनको लागि भनिरहेको छ। थानकोटबाट जाने सवारी साधन सबै बन्द छ भनिरहेको छ, जबरजस्ती नजानु होला, बाढी पहिरो पनि आएको छ भन्दै सजेस्ट गर्दै मैले बाई बाई भन्दै बखत पनि बाई बाई गरेर कति निधार खुम्चाइ खुम्चाइ खाएको।
Papa,
ओके बाई बाई सबैजनालाई, सुरक्षित रहनु होला, बाहिर ननिस्किनु होला, पानी परेको छ।
माइसा बाई बाई भन तिमी पनि अङ्कल आन्टीलाई।
Bye bye, love you,
A bye bye, love you. Birthday चाहिँ कसको हो भन्देऊ न त। हो तिम्रो बर्थडे हुन्छ जहिले पनि। ल बाई बाई, चुप्पा, love you all.
Jai Mata,